यसमा अब खरिदारको अलिकति सिलेबस डिस्कसन गर्छु है। जो जो ब्याङ्किङमा हुनुहुन्छ तपाईँहरू पनि हेर्दा हुन्छ, हाम्रो र ब्याङ्किङको कति मिल्दो रहेछ भनेर यसो हेर्दा हुन्छ। अनि हामी चाहिँ के हो त, पहिला बाँकी बचेको टपिक, बेर आउँदाखेरिको बाँकी बचेको टपिकलाई पहिला सुरु गर्छु। जस्तो खरिदारपट्टिको खरिदार गणित पछिपट्टिको सिलेबस चाहिँ 8वटा टपिकहरू छन्। त्यसमा 8वटा टपिक, एउटा भनेको के छ त गणितका आधारभूत क्रियाहरू र के हो त गणितका आधारभूत क्रियाहरू र ऐकिक नियम, गणितका आधारभूत क्रियाहरू र ऐकिक नियम, गणितका आधारभूत क्रियाहरू र ऐकिक नियम। अनि दोस्रो अर्को टपिक भनेको भिन्न दशमलव, एउटै टपिकमा धेरैवटा गाँस, भिन्न दशमलव प्रतिशत र अनुपात, भिन्न दशमलव प्रतिशत र अनुपात, चारवटा टपिकलाई एउटैमा गाँसेको, चारवटा टपिकलाई एउटैमा गाँसेको। अनि तेस्रो टपिक भनेको हामीलाई के छ त नाफा नोक्सान र छुट, जहाँ जहाँ लेखे पनि लेखे है, टपिक चाहिँ 8वटा छन् भन्ने हो। नाफा नोक्सान र छुट। अनि अर्को चौथो भनेको साधारण र चक्रिय ब्याज, साधारण र चक्रिय ब्याज, खरिदार गणितको कुरा गर्दैछु है मैले, साधारण र चक्रिय ब्याज। अर्को के हो त कमिसन कर र राजपट्टि, कमिसन कर र राजपट्टि, कमिसन कर र राजपट्टि। त्यसपछि अर्को टपिक औषध भन्ने टपिक छ ल, औषध छोटो टपिक यही हो। अनि अर्को घरायसी अङ्कगणित, घरायसी अङ्कगणितमा तपाईँहरूले बिजुलीको बिल, पानीको मिटर रिडिङ, अनि टेलिफोन महसुल, अनि त्यसपछि मुद्रा सटै, तिनीहरू हेर्नु। र अन्तिममा छ क्षेत्रमिति। अब यो टपिकहरू भनेको ब्याङ्किङहरूपट्टि कतिको मिल्दो भन्ने देखिहाल्नु। जस्तो के छ त ब्याङ्किङपट्टि प्रतिशत मिल्दो, ऐकिक नै मिल्ने दुईटा भयो, नाफा नोक्सान मिल्ने तिनवटा, ब्याज मिल्ने चारवटा, औषध मिल्ने पाँचवटा, अनि कमिसन कर र राजपट्टि पनि मिल्ने हो, अनि के हो त अनुपात पनि मिल्ने हो, अनि एडिबिएलपट्टि हेऱ्यो भने भिन्न पनि मिल्ने होइन। यो सबै थाहा भयो र लगभग सबै टपिकहरू नै मिल्दो खालको, सबै टपिकहरू पनि मिल्दो नै हो। क्षेत्रमिति पनि एकदम, क्षेत्रमितिमा झन् के हो त यसमा, यो त खरिदारमा त सबै पढ्नु पर्यो। यो क्षेत्रमिति एनआरबी नेपाल राष्ट्र ब्याङ्कमा भएको जुन पढ्नुहुन्छ त्यही सिलेबस जति सबै हो। एनआरबीमा पनि तिनी टपिकहरू पढ्नु पर्यो सबै, यसमा पनि सबै पढ्नु। यो खरिदारको लागि चाहिँ के हो त तपाईँहरूलाई 6वटा प्रश्न आउने, प्रत्येक प्रश्नको 5 अङ्क, 6वटा प्रश्न आउने, प्रत्येक प्रश्नको 5 अङ्क भनेर 30 अङ्क आउने हो होइन। र जो जो ब्याङ्किङ मात्रै भनेर तयारी गरेर बस्नु भएको छ नि, तपाईँहरूले पनि यो खरिदारपट्टि पनि यसो विचार गर्दा हुन्छ, किनभने त्यो त मिल्दो मिल्दो हो कि सबै टपिकहरू जस्तो होइन। किनभने अब नाम त निकाल्नु नै छ, एउटामा मात्रै नाम निकालेर त हुँदैन, सरकारी जागिर खानु नै छ होइन। तपाईँले देख्नुभयो नि त्यहाँ हिजो आज टन्नै पोस्टहरू आइरहेको हुन्छ होइन, हेर्नुहुन्छ नि फकसका पेजका ग्रुपमा कहाँ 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 3 ठाउँमा एकैचोटि नाम निकाल्यो, एउटै वर्षमा 4 ठाउँमा नाम निकाल्यो, ब्याङ्कमा निकाल्यो, कहाँ कहाँ निकाल्यो, कहाँ कहाँ निकाल्यो, स्थानीयमा निकाल्यो भनेर के के भनेर दिन्छ नि होइन। होइन, स्ट्याट सकिएको छैन भनेर अघि नै भन्यो नि, स्याटरडे हुन्छ भनेर यो। त्यही भएर ब्याङ्कपट्टि मात्रै टार्गेट गर्नुभन्दा खरिदारहरूपट्टि पनि टार्गेट गर्दा हुन्छ। जसरी पनि जागिर खानु नै छ सरकारी जागिर, ब्याङ्क मात्रै राम्रो भन्ने पनि होइन, यो खरिदार निजामती सेवा मात्रै राम्रो भन्ने पनि होइन, जुन पनि राम्रो हो, जुन पनि सरकारी जागिर भनेको जुनसुकै पनि राम्रो है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यो खरिदारको अब आउँदै गरेको एक्जाम, अब जसको टपिकहरू बाँकी छ बस्दा हुन्छ, रिभाइज हुन्छ भन्दा पनि बस्दा भइहाल्यो, किनभने तपाईँलाई झनै अञ्जना बहिनी धन्यवाद। ल बस्दा हुन्छ है, कहीँ नगए पनि हुन्छ। एरिया मेजरमेन्ट हो, अब एक दुईवटा टपिक गरेपछि एरिया मेजरमेन्ट आउला कि पहिलाको छुटेको हाम्रो भन्ने कुरा आउँछ। अनि एक दुईवटा टपिकहरू कुन कुन टपिक गरिसकेपछि अनि क्षेत्रमिति नै गरौँला ल।
है त। अनि क्षेत्रमिति नै गरौँ, एक दुईवटा टपिक गरौँ अनि क्षेत्रमिति नै गरौँ है त। ल, ब्याङ्किङमा पनि छ एकदम ढुक्क, एनआरबी ब्याङ्किङमा पनि छ, ल गरौँला त्यसलाई है त। एनआरबीपट्टि छ यो खासमा, विशेष गरी तपाईँलाई एडिबिएलको क्षेत्रमिति भनेको चाहिँ केही पनि होइन, त्यो त केही होइन, तर यो क्षेत्रमिति भनेको चाहिँ यहाँ खरिदारमा हामीले पढ्ने क्षेत्रमिति एनआरबीलाई काम लाग्छ। सुरु गरौँ, यो प्रतिशत भन्ने टपिकबाटै सुरु गरौँ न है त। प्रेस स्टार्ट प्रतिशत भन्नेबाटै गरौँ, प्रतिशत पहिला गरौँ, अनि त्यसपछि नाफा नोक्सान, अनि त्यसपछि क्षेत्रमितिमा आउला, ठिक छ भनेको ठिक छ नि? प्रतिशत पढौँ, नाफा नोक्सान पढौँ, अनि क्षेत्रमितिमा हुन्छ नि यो भन्यो, अनि क्षेत्रमितिमा आउला, अनि त्यसै गरी अनि गर्दै गर्दै जाउँला टपिकहरू। यो सुरुदेखि नै पढौँ भन्ने कुरा छैन, मैले सुरुमा लेखेको भएर सुरुको टपिक भएको, जुन पनि सुरुको हो, जतिवटा टपिक छ त्यो सबै सुरुको हो। ल हुन्छ भन्नुभयो। ल प्रतिशत जो जसले भन्नुभएको छ रिभाइज पनि भइहाल्छ, बस्दा पनि हुन्छ, होइन म बस्दिनँ भन्ने लाग्छ भने तपाईँहरू अरू प्र्याक्टिस गर्छु भन्न लाग्छ भने गर्दा पनि भयो। प्रतिशतबाट सुरु गर्दैछौँ हामी। प्रतिशत भन्ने टपिकलाई समातियो। यो टपिक किन पनि समातियो भने यो प्रतिशतमा, यो प्रतिशत भनेको नाफा नोक्सान पढ्दा पनि चाहिने टपिक, ब्याज पढ्दा पनि चाहियो, कमिसन कर र राजपत्ती पढ्दा पनि प्रतिशतको कुरा आउँछ। प्रतिशत एकदम इम्पोर्टेन्ट टपिक होइन, तर क्वेसन चाहिँ नसोधिने, खास टपिक चाहिँ इम्पोर्टेन्ट, क्वेसन नसोधिने। हेर्नुहोस् त कस्तो टपिक। अब यो प्रतिशत भनेको अलिकति डिस्कसन गरौँ अनि क्वेसनै गरौँ, हामी प्रश्न नै गर्ने है, म्याक्सिमम क्वेसन गर्दै गर्दै जाने, अलि चाँडो चाँडो क्वेसनहरू सल्भ गर्दै गर्दै जाने है। अब प्रति प्लस शत, प्रति प्लस शत भन्नाले पर प्लस सेन्ट, शत भनेको 100 भयो, शत भनेको 100, सेन्ट भन्नाले 100 है, सेन्ट भन्नाले के हो तपाईँलाई 100, 100। त्यही भएर सिम्पली के बुझ्नु भयो भने प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। के रहेछ त? प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै, प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। प्रतिशत भनेको के रहेछ त? प्रति सयमा व्यक्त गर्नु नै प्रतिशत हो। यो के हो त? 100 भाग मध्येको कति भाग हो भनेको नै प्रतिशत हो। के 100 भागमा कति भाग हो भनेको नै प्रतिशत हो। सिम्पली तपाईँले के बुझ्नुभयो त? 100 भाग मध्येमा कति भाग नै प्रतिशत। जस्तै तपाईँलाई यहाँनिर काहीँतिर ल 92% यो लेखेको देख्नुभयो भने यो भनेको सिम्पली के हो त? टोटल 100 भाग मध्येको 92 भाग, जम्मा 100 भाग मध्येको 92 भाग, 92% भनेको। अब तपाईँलाई काहीँतिर 88% लेखेको देखि, यो भनेको पनि जम्मा 100 भाग मध्येको 88 भाग। त्यही भएर प्रति 100 भागमा कति भाग हो त्यो नै प्रतिशत हो। प्रति 100 भागमा जम्मा 100 भागमा कति हो त्यो नै प्रतिशत हो। जस्तै हेर्नुहोस् है, हामीसँग कति छ त ल 15 बाई नभनिकन कति भन्दै त 15 बाई नभनिकन लम्बानु कति रहेछ त? कति त 13 बाई 40 रहेछ। 13 बाई 40लाई प्रतिशतमा बदल्नुहुन्छ भने यसलाई प्रतिशतमा बदल्दा के हुन्छ भन्ने कुरा हेरौँ। 13 बाई 40 यो त भिन्न भयो, 13 बाई 40 भनेको चाहिँ हामी भिन्न भयो। अब यो भिन्न भनेपछि यो भिन्नको रूपमा हुँदा 40 भाग मध्येको 13 भाग भनेर बुझ्थ्यो, तर जब प्रतिशतमा लग्छौँ नि यो भनेको इन्टु 100 गरिदिन्छ। 0 र 0 काट्यो, 2 दुना 4, 2 पञ्चे 10, 13 पञ्चे 65, 65लाई 2ले भाग गर्दा 32.5%। यो भनेको के बुझ्यो भने जम्मा 100 भाग मध्येको कति भाग मध्येको? जम्मा 100 भाग मध्येको 32.5 भाग रहेछ भन्ने बुझ्यो होइन। खरिदारलाई घरायसी गणित र क्षेत्रमिति हुन्छ किन नहुनु, हुँदैन भनेर सोध्नुहुन्छ, किन नहुनु? हुन्छ, हुन्छ त, त्यही अघि नै लेखेँ नि त।
32.5 भाग आउट अफ 100 भाग, जम्मा 100 भाग मध्ये कति हो त? 32.5 भाग हो भनेर बुझिन्छ। यसरी यो प्रति 100 भागमा कति भाग हो भनेकै प्रतिशत हो भनेर बुझ्नुपर्छ। अब यो प्रतिशत पढ्दा सामान्य थाहा पाउने कुरा, याद गर्नुपर्ने कुरा जम्मा दुईवटा मात्रै छ। के हो भने कि त प्रतिशतमा खरिदारको भन्दा ब्याङ्किङतिरको भाषा होइन होला। यहाँ दुईटा कुरा याद गर्नुहोस्, प्रतिशतमा बदल्न के गर्ने? प्रतिशतमा बदल्न जुनसुकै मानलाई प्रतिशतमा बदल्न 100ले गुणन गर्ने, अर्को प्रतिशत हटाउन के गर्ने भन्ने, प्रतिशतलाई हटाउन 100ले भाग गर्ने, यति कुरा हो। प्रतिशत पढ्दा हामीलाई चाहिने कुरा जम्मा यति हो। प्रतिशत पढ्दा हामीलाई चाहिने कुरा जम्मा यति हो। जुनसुकै मानलाई प्रतिशतमा बदल्नु पर्यो भने 100ले भाग गर्नु पर्यो, प्रतिशतबाट होइन 100मा प्रतिशतमा बदल्न 100ले गुणन गर्नु पर्यो, भाग 100ले गुणन गर्नु पर्यो र प्रतिशत हटाउनु पर्ने अवस्थामा 100ले भाग गर्नु पर्यो भन्ने। जस्तै तपाईँलाई ल मानु कति प्रतिशत दियो त? ल मानु 72% दियो अरे, हेर्नुहोस् त 72%। यो 72%लाई हटाउन 100ले भाग गर्नुहुन्छ। 100ले भाग गरेपछि दुईटा कुरा आउने भयो, कि त 0.72, के भयो त 0.72, दशमलवमा जाँदा 0.72 भयो। यसलाई भिन्नमै लेख्नुहुन्छ भने दुईटैलाई 4ले 18 पटक र 25 पटक। ल हेर्नुहोस्, त्यही भएर यो प्रतिशत भन्नु, भिन्न भन्नु, दशमलव भन्नु उस्तै कुरा रहेछ। प्रतिशत भिन्न दशमलव के रहेछ त? प्रतिशत भिन्न दशमलव। प्रतिशत भनेपछि प्रति 100 भाग मध्येको भयो, दशमलव भनेपछि 0.7 0 पोइन्ट समथिङ भयो, अनि भिन्न भनेपछि बेसमा केही हुने भन्ने। त्यही भएर एउटै टपिक हाल्ने, प्रतिशत भिन्न दशमलवलाई एकै ठाउँमा राख्नुको कारण उस्तै कुराहरू हुन् भनेर एउटै टपिकमा राख्ने, प्रतिशत भिन्न दशमलवलाई एउटैमा राख्नुको कारण त्यो हो। अब हामी प्रश्न नै गर्नपट्टि लागौँ न, यसमा किन अल्मली राख्नु, एउटै कुरा हो। प्रतिशतमा बदल्नु पर्यो भने 100ले गुणन, प्रतिशत हटाउनु पर्यो भने 100ले भाग भन्ने कन्सेप्टलाई चाहिँ क्लियर गर्नु पर्यो। अब प्रश्न गर्नपट्टि लागौँ। पहिलो प्रश्न लेख्छु म यहाँनिर, पहिलो प्रश्न लेखेँ है, एकदमै पहिलो क्वेसन। कुनै विद्यार्थी, कसले भन्यो त तपाईँलाई, कुनै विद्यार्थीले कुनै परीक्षामा, कुनै विद्यार्थीले कुनै परीक्षामा पूर्णाङ्क, कुनै विद्यार्थीले कुनै परीक्षामा पूर्णाङ्कको कति प्रतिशत भन्यो तपाईँलाई, पूर्णाङ्कको 78% प्राप्त गर्दा, 78% प्राप्त गर्दा उसको प्राप्ताङ्क, 78% प्राप्त गर्दा उसको प्राप्ताङ्क कति हुन्छ पाउँछ है, क्यालकुलेटर थिचौँ। 18% अङ्क पाउँदा उसको प्राप्ताङ्क क्यालकुलेटर थिचौँ अनि क्वेसन क्लियर भइहाल्छ। 78 भनेको छ तपाईँलाई, उसको प्राप्ताङ्क 624 हुन्छ। कति हुन्छ? 624 हुन्छ। यदि उसले कति भन्यो त, यदि उसले 384 अङ्क पाएको भए उसको प्राप्ताङ्क प्रतिशत कति हुने थियो? पाएको भए उसको प्राप्ताङ्क प्रतिशत कति हुने थियो? उसको प्राप्ताङ्क प्रतिशत कति हुने थियो भनेर प्रश्नले माग्छ। उसको प्राप्ताङ्क प्रतिशत कति हुने थियो? ल यसलाई ट्राई गरौँ, बनाउन सकिहालिन्छ पक्कै।
यो प्रश्नमा कतिवटा केसहरू छ? दुईवटा केस। यो प्रश्नमा सर कुन टपिक हो भन्नुहुन्छ? प्रतिशत भन्ने टपिक है, प्रतिशत टपिक हो। यो प्रश्नमा दुईवटा केसहरू प्रष्टसँग देखिएको छ। कतिवटा केस? दुईवटा। यो प्रश्नमा दुईवटा केस देखियो। कुनै विद्यार्थीले कुनै परीक्षामा पूर्णाङ्कको 78% प्राप्त गर्दा उसको प्राप्ताङ्क 624 हुन्छ। यदि उसले 384 अङ्क पाएको भए उसको प्राप्ताङ्क प्रतिशत कति हुने थियो? अब यसमा के बुझ्ने त? यो सिम्पली एन्सर मात्रै निस्कनु त कति सजिलो कुरा हुन्थ्यो होइन? तपाईँले के गर्नु छ त? 384 अङ्कलाई प्रतिशतमा बदल्नु छ भनेपछि जेमा बदल्नु पर्ने त्यो चाहिँ जोगाइराख्नु पर्ने, प्रतिशत त्यो चाहिँ जोगाइराख्नु पर्ने। 624 अङ्क बराबर 78%, एक अङ्क बराबर 78 डिभाइड बाई 624। अब 384 अङ्क बराबर 384 अङ्क बराबर 78 डिभाइड बाई 624 इन्टु 384। यो गर्दा कति आयो त? 48% आएर। धन्यवाद। 48% भन्नुभयो त एन्सर सिधै कति प्रतिशत? 48% सिधै छ। क्यालकुलेटर प्रयोग गर्न पाउँछ, त्यो पछि ढुक्क भयो तपाईँलाई होइन? क्यालकुलेटर प्रयोग गर्न पाउनु भनेकै हिसाबहरू गर्नलाई टाइम बच्ने भन्ने हो। बुझ्नुभयो सिधै एन्सर निकालेको तरिका? बुझेन? हेर्नुहोस् न, सिधै एन्सर त यसरी निस्किन्छ। अङ्कलाई बदलेर प्रतिशत बनाउनु छ भनेपछि त 624 अङ्क बराबर 78%, एक अङ्क बराबर यति प्रतिशत, अनि 384 अङ्क बराबर यति प्रतिशत, 48% भन्ने भएको एन्सर छ। तर टपिक के हो भन्नुहुन्छ? टपिक त पर्सेन्टेज पढिरह भनेपछि त के टपिक भन्नुहुन्छ त? अब यसमा तपाईँले के गर्ने हो त? सुरुमा पहिलो अवस्थाबाट प्राप्ताङ्क पत्ता लगाउनु, के अरे पूर्णाङ्क पत्ता लगाउनु। पूर्णाङ्क भनेको फुल मार्क्स, पूर्णाङ्क पत्ता लगाउने, त्यसलाई एक्स मानिदिउँ। यहाँ पूर्णाङ्क बराबर एक्स मानौँ। यो मानेपछि के हो त तपाईँले गर्ने? पहिलो अवस्थामा भनिदिने। यहाँ पहिलो अवस्थामा के भनेको छ त? पहिलो अवस्थामा पूर्णाङ्कको कति प्रतिशत? पूर्णाङ्कको 78% बराबर 624। पूर्णाङ्कको 78% बराबर 624। पूर्णाङ्कलाई एक्स मानेको, को भनेको गुणन, 78%लाई हटाउन 100ले भाग गर्नु। अब एक्सको मान पत्ता लाग्छ, 624 इन्टु 100 भागा 78। अब यो भएपछि के भयो तपाईँलाई भने 800 पत्ता लाग्यो भन्नुभयो पूर्णाङ्क। पूर्णाङ्क 800 पत्ता लागेपछि न्यू टपिक हो यो। पूर्णाङ्क 800 पत्ता लागेपछि दोस्रो अवस्थामा के छ त तपाईँलाई? 384 अङ्क पाउँदा, 384 अङ्क पाउँदा प्राप्ताङ्क प्रतिशत पत्ता लगाउनु भनेको छ यहाँ। 384 अङ्क पाउँदा प्राप्ताङ्क प्रतिशत is equals to प्राप्ताङ्क अपन पूर्णाङ्क इन्टु 100%, प्राप्ताङ्क अपन पूर्णाङ्क इन्टु 100%। प्राप्ताङ्क कति हो त हेर्नुहोस् यहाँ, प्राप्ताङ्क तपाईँलाई 384, 384 अपन 800 इन्टु 100%। यसले हामीलाई कति दियो त? त्यही 48% दिइहाल्यो त। कति प्रतिशत दियो? 48% दियो। बुझिन्छ नि कुरा? यसरी गर्न सक्यो, 48% दियो।
कसैलाई कन्फ्युज भयो भन्नु होला, कन्क्लुजनमा लेख्नुहुन्छ देयरफोर 384 अङ्क पाउँदा प्राप्ताङ्क प्रतिशत 48% हुन्छ, प्राप्ताङ्क 48% हुन्छ भनेर लेखियो, प्राप्ताङ्क 48% हुन्छ भनेर लेख्यो है। गर्न सकिन्छ यस्तो प्रश्न सिम्पली दुईटा केस बनाएर सल्भ गरेर गर्ने भन्ने हो। र यस्तै टाइपको एउटा क्वेसन दिन्छु तपाईँलाई, आफूले घरमा बनाउनु होला है, एउटा गरेपछि अर्को आफूले गर्ने बानी गर्नुपर्छ होइन, आफूले गर्नु पर्यो होइन। एउटा गरेपछि यस्तै टाइपको अर्को एउटा तपाईँले गर्दै जाने। यहाँ के भन्यो भने कुनै विद्यार्थीले कुनै परीक्षामा पूर्णाङ्कको 53% अङ्क पाउँदा, कति भन्यो 53% अङ्क पाउँदा उसको प्राप्ताङ्क 371 हुन्छ भने, 371 हुन्छ भने तपाईँलाई भन्छ कति त 371 हुन्छ भने 595 अङ्क पाएको भए, 595 अङ्क पाएको भए उसको प्राप्ताङ्क प्रतिशत कति हुने थियो, कति हुने थियो भनेर। अर्को क्वेसनमा जाउँ, 3 नम्बर क्वेसन भनेर अगाडि बढौँ। एन्सरै निकालिसक्नुभयो, धन्यवाद सबैले। एन्सर कति हुन्छ भन्नुहुन्छ, लेखिदिने हो एन्सर। एन्सर 85% पत्ता लगाउनु पर्यो अनि करेक्ट भयो भन्ने थाहा भयो। एन्सर तपाईँले 85% पत्ता लगाउनु पर्यो, सल्भ गरेर त पत्ता लगाइहाल्नुहुन्छ। 3 नम्बर क्वेसनमा जाउँ, यसलाई मैले मेटेँ, यसलाई मेटेँ है। क्वेसन नम्बर 3, एकजना मानिसको मासिक तलब, एकजना मानिसको मासिक तलबमा, एकजना मानिसको मासिक तलबमा पहिले, एकजना मानिसको मासिक तलबमा पहिले 18%ले कमी गरियो र त्यसपछि एकजना मानिसको मासिक तलबमा पहिले 18%ले कमी गरियो र त्यसपछि 25%ले वृद्धि गरियो, 25%ले वृद्धि गरियो। यसरी उसको अन्तिम तलब, यसरी उसको अन्तिम तलबहरू, यसरी उसको अन्तिम तलबहरू कति भनेर भन्नुहोस् है। यसरी उसको अन्तिम तलबहरू पहिले 18% घटाइएको छ, त्यसपछि के गरिएको छ त 25% वृद्धि गरिएको छ। यसरी उसको अन्तिम तलबहरू एकैछिन इन्टु यति गरियो गर्दा 33,825, 33,825 पुगेछ भने, 33,825 पुगेछ भने सुरुको तलब कति रहेछ, सुरुको तलब कति रहेछ? यो पनि सिधै कुरा छ, सुरुको तलब कति रहेछ? यो प्रश्नलाई ट्राई गर्नुहोस् त, एकछिन बनाउनुहोस्, एन्सर कति आउँछ लेख्नुहोस् कमेन्टतिर हेरौँ। हजार। ल सल्भ नै गरौँ त यसलाई। सल्भ गर्दा कसरी गर्ने भन्ने कुरामा छ। तपाईँले स्टेपहरू बनाउनु पर्यो, ल्याङ्ग्वेजहरू देखाउनु पर्यो, प्रोसेसहरू सबै बनाउनु पर्यो होइन। यो एन्सर मात्रै निस्कने त तपाईँलाई थाहा छँदैछ सिधै चाहिँ होइन। सिधै तरिका त घटेकोलाई घटाइदिने, बढेकोलाई बढाइदिने, घटेकोलाई के गर्ने घटाइदिने, बढेकोलाई बढाइदिने होइन। बढेको छ भने बढाइदिने। सुरुमा के भएको भनेको छ तपाईँलाई, सुरुमा कमी गरियो भन्नाले घटाइयो, त्यसपछि बढाइयो। पहिले त 18%ले कमी गरियो, त्यसपछि के हो त 25%ले वृद्धि गरियो। त्यति गरेपछि के हो त प्रश्नले भनेको कुरा, त्यति भनेपछि प्रश्नले भनेको कुरा के हो बुझ्नुहोस् त।
बुझिन्छ नि, नबुझिने भन्ने पक्कै छैन। एकैछिन है, यहाँ अलिकति डिस्टर्ब भइरहेको, एउटा कल आएर यहाँ उठाउनै पर्ने कल उठाएको, यहाँ डिस्टर्बै गर्यो। के गर्नुभयो त? सुरुको तलबलाई मान्नुभयो। यहाँ सिम्पली कुरा चाहिँ के हो भने सुरुको तलब एक्स हो भने एक्सको 82% भइकन अनि 125% भएपछि अन्तिममा 33,825 हो प्रश्नको कुरा। प्रश्नको कुरा यति हो भनेपछि यहाँबाट एक्सको मान त पत्ता लागिहाल्यो नि त। 33,825 इन्टु 100 इन्टु 100 डिभाइड बाई 82 र 125 कति पत्ता लाग्यो रे त? 33,000। एन्सर मात्रै चाहिँ यति हो। कसरी 82 भन्नुहुन्छ? यहाँ 18%ले कमी भनेपछि सुरुको 100%बाट 18% घटेर जानु भनेको सुरुको तलबको 82% भयो र त्यति भइसकेपछि 25%ले वृद्धि 125% भयो। त्यति भएपछिको अन्तिम तलब तपाईँहरूलाई 33,825 अनि इन्टु 100 इन्टु 100 भागा 82 र 125 एन्सर त्यसरी पत्ता लगाउनु भयो है। तर अब सल्भ गर्दा चाहिँ के गर्ने त? सल्भ गर्दा चाहिँ तपाईँहरूले ल्याङ्ग्वेजहरू बनाउने। यहाँ सुरुको तलब is equals to x मानु, सुरुको तलब is equals to x मानु। यो मानेपछि के भन्ने त? देयरफोर 18%ले कमी पछिको तलब भनिदिनुहोस्, घटाएर देखाउनै पर्छ। सल्भिङ भनेपछि चाहिँ एक्स माइनस एक्सको 18%। अब यो प्रतिशतलाई हटाउनु भयो 100ले भाग गरेर, 100ले भाग गर्दा 100x minus 18x 82x by 100। यसलाई भिन्नमै राख्नुहुन्छ भने दुईले काट्न पाए, 41x upon 50 दुईले काट्यो। यति भइसकेपछि अब हेर्नुहोस् त, त्यसपछि के भन्छ क्वेसनले हामीलाई? त्यसपछि 25%ले वृद्धि फेरि भनेर लेख्यो, फेरि 25%ले वृद्धि पछिको तलब, 25%ले वृद्धि पछिको तलब is equals to रु कति हो त प्रश्नले भनेको 33,825। अब के हो भने यो 41x by 50बाट 41x by 50को plus 41x by 50मा 41x by 50को 25% बढाएर देखाउनु, यसरी स्टेप बनाउनु पर्यो। अब भनेको प्लसको यतापट्टि पनि 41x by 50 छ, उतापट्टि पनि 41x by 50 छ, कमन तानिदिनुहोस्। 41x by 50लाई कमनमा लगेपछि सिङ्गो कमन 1 प्लस यो पनि कमनमा 25% हट्न 100ले भाग गरियो 33,825। यहाँबाट एक्सको मान पत्ता लागिहाल्छ। कसरी गर्ने भन्नेमा अब 41x by 50 into bracket भनेको इन्टु 100 91 100 प्लस 25ले 125 भागा 100 33,825। नेक्स्ट स्टेपमा एक्स is equals to 33,825 into 50 into 100 divide by 41 र 125लाई भागमा, therefore x is equals to रु कति पत्ता लाग्यो त 33,000। यही नै एन्सर भयो। कन्क्लुजनमा लेख्नुहुन्छ देयरफोर सो मानिसको सुरुको तलब त्यति रहेछ। कन्क्लुजन लेख्नै पर्यो, निष्कर्ष। देयरफोर सो मानिसको सुरुको तलब रु 33,000 रहेछ, रु 33,000 रहेछ। कसैलाई कन्फ्युज छ भने भन्नु है, यसमा कन्फ्युज छ भने भन्नु होला। यस्तै प्रश्नहरू आइदिन्छन् एक्जामहरूमा, थाहा पाउनु पर्यो यस्तो प्रश्नहरू गर्नलाई होइन। कन्फ्युज छैन भने नेक्स्ट क्वेसनमा जान सक्छौँ हामी होइन, अर्को प्रश्नमा जान सक्छौँ कन्फ्युज छैन भने त पक्कै छैन नि पक्कै। 3 नम्बर क्वेसन लेख्नु, एकचोटि बुझाइदिनु भन्नुहुन्छ। यसमा मासिक तलबमा पहिले 18%ले कमी गरियो, कमी भनेपछि घटाएर देखाउनु पर्यो, त्यसपछि 25% वृद्धि गरियो, बढाएर देखाउनु पर्यो। अन्तिम तलब त्यति पुगेछ, सुरुको तलब एक्स मानेपछि यो सुरुको तलबमा 18% कमी गरेपछि 18%ले कमी पछिको तलब एक्स माइनस एक्सको 18% घटाएर देखा, प्रतिशतलाई हटाउनु 100ले भाग, 100x minus 18x 82x by 100 भयो। यो भनेको 2ले काट्दा 41x by 50 भयो। अनि फेरि 25%ले वृद्धि पछिको तलब रु 33,825 भनेको छ। कमन अब के हो त, यो तलबमा 25% वृद्धि गरेर देखायो। कमन तानी 41x by 50, यो कमन तानेपछि सिङ्गो कमनमा गयो 1 प्लस यो कमनमा गयो 25% घट्न 100ले भाग, अनि 100 एकानी 100 प्लस 25ले 125, 125 कहाँबाट आयो भन्नुभयो, यहाँबाट आयो है। 100 एकानी 100 प्लस 25 125 इन्टु 50 इन्टु 100 भागा 41 125 गर्दा 33,000। यो चाहिँ के रहेछ त सुरुको तलब, यही नै भयो एन्सर। नेक्स्ट क्वेसन एउटा तपाईँलाई लेख्छु म, 4 नम्बर क्वेसन भनेर लेख्छु है। एउटा गरेपछि यस्तै टाइपको अर्को तपाईँहरूलाई गर्नलाई दिएपछि अनि ढुक्क हुन्छ नि होइन। एकजना मानिसको मासिक तलबमा पहिले 24%ले वृद्धि गरियो, पहिले 24% वृद्धि गरियो र त्यसपछि 20%ले कमी गरियो, 20%ले कमी गरियो। यसरी उसको अन्तिम तलब रु, यसरी उसको अन्तिम तलब रु कति भन्छ हेर्नुहोस् है। अन्तिम तलब रु आउनुहोस् विचार गरौँ, क्यालकुलेटर थिच्छौँ अनि क्वेसन बनिहाल्छ। सुरुमा के भन्छ, 24%ले वृद्धि गरिदिएको, सुरुको तलबमा 24%ले वृद्धि भन्छ है त। कति राखौँ यहाँनिर, 24% वृद्धि, अनि के गरियो त तपाईँलाई, त्यसपछि कमी गरियो, 80%ले कमी गरियो र उसको अन्तिम तलब रु 35,712, 35,712। 24%ले वृद्धि गरियो अनि 20%ले कमी गरियो, अन्तिम तलब रु 35,712 हुन्छ भने सुरुको तलब कति रहेछ? कति चाँडो एन्सर निकाल्नुभयो, धन्यवाद। धेरैजनाले एन्सर फ्याट फ्याट लेखिहाल्नु भयो त। सल्भ गर्दा चाहिँ हो एमसिक्यू गर्नलाई तपाईँलाई बानी परिसक्यो होला, कति सजिलो है। अब भोलि पर्सि हामीले एमसिक्यू क्लास गर्दाखेरि तपाईँहरूलाई एन्सर निकाल्न सजिलो भएको। 5 नम्बर क्वेसनमा जाउँ, भन्नुहोस् है के छ। यो सार्न बाँकी छ भन्नुहोस्, सारेर नबस्नु होला, सकेसम्म स्क्रिनसट लिनु होला, त्यो भयो भने टाइम बच्छ नि त, टाइम बचाउनु पर्यो होइन हामीलाई। ल मेट्दा हुन्छ यसलाई भन्नु होला। यसको एन्सर कति भन्नुहुन्छ, एन्सर पनि लेखिदिनु पर्यो। एन्सर रु 36,000 पत्ता लगाउनु पर्ने, धेरैले पत्ता लगाइसक्नु भएको छ, तपाईँले पत्ता लगाउनु भयो भने ठिकै छ। एन्सर 36,000 भन्ने हो।
5 नम्बर क्वेसनमा अगाडि बढौँ। क्वेसन नम्बर 5 मा जाउँ अगाडि। के भन्छ क्वेसनले भने तपाईँहरूलाई क्वेसन नम्बर 5 है, प्रश्न नम्बर 5। कुनै परीक्षामा, परीक्षा भनेपछि अघि नै जस्तो जस्तै कुरा भयो। कुनै परीक्षामा कतिजना 400 जना विद्यार्थी सहभागी भएछ। कतिजना? 400 जना विद्यार्थी भएछ है। कतिजना विद्यार्थी? 400 जना विद्यार्थी परीक्षामा सहभागी भएछन्। एक्जाम दिनलाई परीक्षामा सहभागी भएछन्। अनि के भन्छ त्यसपछि ती मध्ये कति त, ती जति विद्यार्थी छन् ती मध्ये 70% राख्दै हुन्न, 70% छात्रा, छात्रा भन्नाले गर्ल्स है, 70% छात्रा, छात्रा र बाँकी छात्र, 70% छात्रा र बाँकी छात्र रहेछन्। बाँकी छात्र, छात्र भन्नाले बोइज, बाँकी छात्र रहेछन्। अनि फेरि अगाडि बढ्छन्, के भन्छ तपाईँलाई, अब पास फेलको कुरा गरौँ हैन। अब के भन्यो त, परीक्षामा कुल सहभागीको कति प्रतिशत र 60%। परीक्षामा कुल सहभागीको 60% पनि ल 80% नै भनौँ। कुल सहभागीको 80% उत्तीर्ण भएछन्। कुल सहभागीको 80% उत्तीर्ण भएछन्। अनि के भन्छ त हामीलाई त्यसपछि भएछन्, अब पास पनि दिनु पर्यो नि त। अनि के भन्यो त, उत्तीर्ण मध्ये, एकछिन है क्यालकुलेटर थिच्छौँ, फेरि रङ भन्यो भने माइनसमा आउँछ होइन। क्यालकुलेटर थिच्छौँ, टोटल कति 400, 400मा 70%, 30%, 900 एकैछिन, 400को 80% पास, 80% यति पास। अनि त्यो मध्ये कति हो तपाईँलाई फेरि यति पर्सेन्ट पास, 270 भनेपछि कति भने तपाईँले अब यहाँ 56। अनि कतिजना त माइनस के गर्नु पर्यो 20% इन्टु 2 गर्दा 64। अनि कुल कति त 70, 20%, 4 3 12, 120। ल ठिक छ। उत्तीर्ण मध्ये के भन्दा त फेरि हामीलाई उत्तीर्ण मध्ये 80%, उत्तीर्ण मध्ये 80% छात्रा, 80% छात्रा रहेछन्, छात्रा रहेछन् भने जम्मा अनुत्तीर्ण छात्र संख्या कति रहेछन्? जम्मा अनुत्तीर्ण छात्र संख्या कति रहेछ? अनुत्तीर्ण भन्नाले फेल भएका बोइजहरू, अनुत्तीर्ण छात्र संख्या कति रहेछ? ल बनाऊ यसलाई पनि। यो पनि हामीले एन्सर मात्रै निकाल्ने तरिकाले त गर्न सक्छौँ, छोटो तरिका नै बन्छ होइन। तर सल्भ गर्दा चाहिँ के गर्नु पर्यो त हामीले स्टेप बाई स्टेप बनाउनु पर्यो। 4 नम्बरको एन्सर 38,400 आयो भन्नुहुन्छ, होइन 36,000 आउनु पर्यो। फेरि एकपटक हेर्नु होला, यो प्रश्नलाई विचार गर्नुहोस् त। कुनै परीक्षामा कतिजना एक्जाम दिनको लागि सहभागी भए? 400 जना। कुनै परीक्षामा 400 जना विद्यार्थी सहभागी भएछ, तीमध्ये 70% गर्ल्स र बाँकी बोइज रहेछ। प्रश्न छ क्वेसन कुरा। एन्सर कति आउँछ कमेन्टतिर लेख्दै गर्नु होला, कति आउँदो रहेछ हेरौँ। कति चाँडो एन्सर निकाल्नुहुन्छ, यति चाँडो। यो त क्वेसन नै बुझेन भन्नुहुन्छ, त्यही बुझौँ है त। ल त्यो क्वेसन बुझौँ पहिला, यो क्वेसनलाई बुझौँ। के भन्छ प्रश्नले भने टोटल 400 जना एक्जाम दिन सहभागी भए, जम्मा 400 जनाले एक्जाम दिए, 400 जनाले एक्जाम दिएको मध्येमा 70% गर्ल्स, कति प्रतिशत गर्ल्स? 70% गर्ल्स। टोटल 400 जनाले एक्जाम दिएको मध्येमा कति प्रतिशत गर्ल्स हो त? 70% गर्ल्सहरू र बाँकी बोइजहरू। भनेपछि बोइजहरू कति रहेछ? 30% रहेछ बोइज भन्ने बुझ्यो। अनि परीक्षामा कुल सहभागीको 80% उत्तीर्ण भएछ। कुल सहभागी 400, 400को 80% उत्तीर्ण हैन, 400को 80% उत्तीर्ण। अनि उत्तीर्ण मध्येमा पनि 80% गर्ल्सहरू रहेछ। अनि जम्मा अनुत्तीर्ण बोइज कति रहेछन् भन्ने क्वेसन। यसको एन्सर निस्कने तरिका हेर्नुहोस् त। बोइजपट्टि खोज्नु छ नि त, हामीले के गर्नु छ? बोइजपट्टि खोज्नु छ। बोइजपट्टि खोज्दाखेरि के हुन्छ तपाईँलाई भने सुरुमा त जम्मा पास भनेको कति हो पत्ता लाग्यो। जम्मा पास भनेको कति रहेछ? 400को जम्मा पास छात्र भन्नु न पहिला, के हो त? जम्मा पास 400को 80% भनेको 320 जना, 0 0 काट्यो, 0 0 8 100 32, 320। अनि पास छात्रा भनेको कति हो त? पास छात्रा भनेको टोटल के हो त? यो 320 मध्येको 80% चाहिँ के रहेछ त? गर्ल्सहरू रहेछ। 80% गर्ल्स, 0 0 काट्यो, यो गर्दा 256 भयो। कति भयो? 256, 256। हेर्नुहोस् त, गर्ल्सपट्टि त 7 चौक 28, 280 जना सहभागी हो भने 256 पास। टोटल गर्ल्स 400को 70% मध्येमा भनेको 280 जना सहभागी गर्ल्स मध्येमा 256 पास भइरहेछ। कति धेरै? यो टोटल पासबाट गर्ल्सहरू पास भएकोलाई घटाउँदा बोइजहरू पास भएको भन्ने पत्ता। कति बोइज पास भएछ हेर्नुहोस् त, घटाउनुहोस्। 320बाट 256 घटाउने, घटाउँदा कति भेटियो त? पत्ता लगाउनुहोस् त। यो कति हुन्छ? 44, 44 र 20 64, 64 जना पास भएको। यो चाहिँ के हो त? पास छात्र, छात्रपट्टिको पास। टोटल छात्र भनेको चाहिँ कति हो त? टोटल छात्र, टोटल बोइज भनेको चाहिँ 400को 30% हो नि त। टोटल बोइज भनेको 0 0 0 र काट 120 जना टोटल बोइज। जम्मा 120 जना बोइजहरूले परीक्षा दिएको मध्येमा 64 जना पास, क्वेसनले मागेको चाहिँ फेल भएका बोइज मागेको। 120बाट 64 घटाउँदा 56 जना एन्सर। के हो त? फेल छात्र भनेको कति रहेछ त? फेल बोइज भनेको 56 रहेछ। बुझ्नुभयो क्वेसनको कुरा? क्वेसनको कुरा बुझ्नु पर्यो पहिला। यहाँ टोटल 400 जना सहभागी भएको मध्येमा 400को 80% चाहिँ गर्ल्सहरू पास। के हो त? होइन, टोटल पास चाहिँ के हो त? कुल सहभागीको 80% पास भनेको 400को 80% पास, टोटल पास। जति पास भए नि त्यो पास मध्येको 80% चाहिँ गर्ल्सहरू, 80% गर्ल्सहरू भनेपछि गर्ल्सहरू पास भएको कति रहेछ त? 256 जना। टोटल पासबाट गर्ल्सहरू पास घटाउँदा बोइजहरू पास भएको 64 जना। टोटल बोइज एक्जाम दिएका 120 जना मध्येमा 56 जना पास भएकोलाई घटाउँदा, के अरे 64 जना पास भएकालाई घटाउँदा 56 जना फेल भएका। बुझ्यो कुरा? ल सल्भ गरौँ यसलाई ल्याङ्ग्वेज बनाएर, स्टेपहरू बनाएर गर्न सकिन्छ, सकिन्छ पक्कै पनि। यस्तो यस्तो क्वेसनहरू प्रतिशतमा यस्ता क्वेसनहरू र यस्तो क्वेसनलाई तपाईँले घुमेको प्रश्न भन्नुहुन्छ होला होइन? होइन नि, घुमेको कहीँ घुमेछ त छैन, कहीँ घुमेको छैन। तपाईँले त्यत्रो आइक्यूहरू दिएर आइसक्नुभयो, यसलाई घुमेको भन्नै पाएन। यहाँ भनेर लेखियो के हो त? यहाँनिर जम्मा विद्यार्थी परीक्षामा सहभागी जम्मा सङ्ख्या के भनेर लेख्नुहुन्छ त? परीक्षामा जम्मा सहभागी सङ्ख्या, परीक्षामा जम्मा सहभागी सङ्ख्या कति दिन्छ प्रश्नले हेर्नुहोस् त। परीक्षामा जम्मा सहभागी सङ्ख्या is equals to 400 भनेको छ। त्यो 400 लेखिदिइराखौँ, 400। यो 400 मध्येमा के भन्छ प्रश्नले? 70% गर्ल्स। अनि के भन्छ? छात्रा सङ्ख्या, छात्रा सहभागी सङ्ख्या छात्रा सहभागी सङ्ख्या भनौँ न यहाँनिर। छात्रा सहभागी सङ्ख्या 400 को कति प्रतिशत हो त? 70%। प्रतिशतलाई हटाउनुहोस्, 400 को भनेको गुणन गरियो, 70% हट्न 100ले भाग, 0 0 0 0 काट्यो, 7 चौक 28, 280, 0 0 0 काटेपछि 7 चौक 28, 280। परीक्षामा यो के हो त? छात्रा सहभागी सङ्ख्या। अनि अर्को छात्र सहभागी सङ्ख्या पनि पत्ता लगाएर छोडौँ। छात्र सहभागी सङ्ख्या हुन त यो पत्ता लगाउनु पर्दैन थियो होला, जरुरत थिएन होला सायद। छात्रा सहभागी पत्ता लगाउनु पर्थेन होला, छात्र सहभागी मात्रै पत्ता लगाउनु सिधै, किनभने छात्रपट्टि छ। छात्र सहभागी सङ्ख्या is equals to 400 minus 400 को 70% गर्ल्सहरूलाई घटाए, 400 माइनस 400 इन्टु 70 भागा 100, 0 0 काट्यो, 0 0 काट्यो, 400बाट 7 चौक 28, 280 घट्दा 120। यो चाहिँ छात्रपट्टि सहभागी भनेर पत्ता लगाए। अनि यो भइसकेपछि परीक्षामा उत्तीर्ण सङ्ख्या, परीक्षामा उत्तीर्ण सङ्ख्या भन्दैछ। परीक्षामा उत्तीर्ण सङ्ख्या भनेको 400को 80%, 400को 80% भन्नाले यो प्रतिशतलाई हटाउनुहोस्, डिभाइड बाई 100 गर्नुहोस्, दुईटा 0 0 काट्यो, 8 चौक 32, 320। अनि उत्तीर्ण छात्रा सङ्ख्या भनिदिनुहोस्, उत्तीर्ण छात्र सङ्ख्या नै भन्ने हुन्छ होला सिधै। उत्तीर्ण छात्र सङ्ख्या is equals to 320 minus 320 हो कति हो त? 80% गर्ल्स उत्तीर्णलाई घटायौँ। कसलाई घटायौँ? गर्ल्स उत्तीर्ण भएकोलाई घटायौँ। 320बाट 320 को गर्ल्सहरू उत्तीर्ण भएकोलाई घटायौँ, बोइज उत्तीर्ण पत्ता लगाइयो। अब यसलाई बनाउने 320 माइनस 320 इन्टु 80 भागा 100, अनि यो के हो त? 320 माइनस 0 0 0 0 काट्यो, 32 8 256, 256 घटाउँदा कति हुन्छ? 320बाट 256 घटाउँदा, 320बाट 256 घट्दा 64 भयो, 64। अब त क्वेसनले हामीलाई मागेको के हो? अनुत्तीर्ण छात्र सङ्ख्या। अब लास्ट पार्टमा हामी पुग्यौँ, अनुत्तीर्ण छात्र सङ्ख्या is equals to, अनुत्तीर्ण छात्र सङ्ख्या is equals to जम्मा सहभागी छात्र सङ्ख्या, जम्मा सहभागी छात्र माइनस जम्मा सहभागी छात्र माइनस उत्तीर्ण छात्रलाई घटाउने, जम्मा सहभागी छात्रबाट उत्तीर्ण छात्रलाई घटाउने। जम्मा सहभागी 120 जना, 120 जनाबाट जम्मा सहभागी 120बाट उत्तीर्ण भएका छात्र कति हो त? 64 जना उत्तीर्ण भएकोलाई घटाए, त्यसले हामीलाई 56 दियो। एकपटक रिकल गरौँ के गर्यो भन्नेमा, सिधै 320 को 20% भन्न पाइँदैन भाइ, घटाएर देखाउनु पर्छ। 80% घटाएर देखाउनै पर्यो, पढ्न आउने चाहिँ त्यही 20% नै हो, तर घटाएर देखाउनु पर्यो। अब एकपटक क्वेसनपट्टि विचार गर्नुहोस्, के भन्छ? कुनै परीक्षामा 400 जना विद्यार्थी सहभागी भएछ, कुनै परीक्षामा 400 जना विद्यार्थी परीक्षामा सहभागी भएछ, यहाँ दुई ठाउँमा परीक्षामा लेखिएको छ, केही फरक भएन। कुनै परीक्षामा 400 जना विद्यार्थी सहभागी भएछन्, तीमध्ये 70% छात्रा र बाँकी छात्र छन्। 70% छात्रा र बाँकी छात्र रहेछ। परीक्षामा कुल सहभागीको 80% उत्तीर्ण भएछन्। उत्तीर्ण मध्ये 80% गर्ल्स रहेछन् भने जम्मा अनुत्तीर्ण छात्र सङ्ख्या कति रहेछ भनेको फेल भएका बोइजहरू पत्ता लगाउनु पर्यो। परीक्षामा जम्मा सहभागी सङ्ख्या 400 दियो हैन, 400 दियो। अनि हामीले त यहाँ छात्रपट्टि खोज्नु छ नि त, अनुत्तीर्ण छात्र खोज्नुपर्ने भएको हुनाले छात्र छात्रपट्टि गयौँ, छात्रापट्टिको मतलब गरेन बोइजपट्टि। छात्र सहभागी सङ्ख्या 400 माइनस 400 को 70% गर्ल्सहरूलाई घटायो। टोटल विद्यार्थीभित्र गर्ल्स पनि छ बोइज पनि छ। यो टोटल विद्यार्थीबाट हामीले 70% गर्ल्सलाई घटायौँ। छात्र सहभागी सङ्ख्या 400 माइनस 400 को 70%, प्रतिशतलाई हटाउन 100ले भाग गऱ्यौँ।
0 0 0 0 काटेपछि 400बाट 280 घट्यो, 120 जना बोइजहरू रहेछन् सहभागी मध्येमा, केटाहरू छात्रहरू। अनि के गर्नु पर्यो त? अब परीक्षामा सहभागी मध्येको कुल 80% उत्तीर्ण भए, परीक्षामा उत्तीर्ण सङ्ख्या टोटल उत्तीर्ण यो 400को 80%, 400को प्रतिशत हटाउन 100ले भाग 320 जना टोटल उत्तीर्ण भएका। अनि उत्तीर्ण छात्र सङ्ख्या कसरी पत्ता लाग्यो भने टोटल उत्तीर्ण मध्येको गर्ल्सहरू उत्तीर्णलाई घटाइदिउँ। यो जति उत्तीर्ण भयो नि यो उत्तीर्ण मध्येको 80% गर्ल्सहरू भनेको हुनाले 320 माइनस 320को 80% गर्ल्सहरू उत्तीर्ण भएकोलाई घटाएपछि उत्तीर्ण छात्र सङ्ख्या अनि प्रतिशत हटायौँ, 256 घट्यो, 64 जना बोइजहरू उत्तीर्ण। तर प्रश्नले मागेको अनुत्तीर्ण, अनुत्तीर्ण छात्र सङ्ख्या जम्मा सहभागी छात्र माइनस उत्तीर्ण छात्रहरू घटायौँ, 120बाट 64लाई घटाउँदा 56 भन्ने पत्ता लागिहाल्यो। बुझ्नुभयो? यसरी गर्न सकिन्छ। ल यस्तै टाइपको एउटा क्वेसन क्रिएट गरौँ, तपाईँलाई बनाउन सक्नुहुन्छ। 6 नम्बर भनौँ ल, कुनै परीक्षामा कतिजना राखौँ, 600 जना विद्यार्थी सहभागी भन्छ, ती मध्ये कति पर्सेन्ट राखौँ? ती मध्ये त राखौँ कति त 60% राख्नु त। ती मध्ये 60% छात्रा र बाँकी छात्र रहेछ। परीक्षामा कुल सहभागीको 70%, कुल सहभागीको 70% उत्तीर्ण भएछन् भनेपछि हेर्नुहोस् कति हुन्छ टोटल मध्येमा 70% पास भन्यो, 70% पास पाउँछ है, कति आउँछ क्यालकुलेटर थिचौँ। टोटल जतिजना सहभागी भए त्यसको 70% पास मध्येमा अब के हो त छात्रा उत्तीर्ण पाउँछ है, कति राख्ने भनेर विचार गर्नु, कति राख्ने त हामीले भने 80% नराखौँ, कति राखौँ त यहाँ यति राख्यो भने कति हुँदो रहेछ, यति हुँदो रहेछ। अनि के गर्नु पर्यो हामीले भने फेरि घटाउनु पर्यो त। अब हामीलाई कति भने 600को कति हो त यति 52 भनेपछि कति हो तपाईँलाई भने माइनस कति गर्नु पर्यो, 70% पास बनाएका छौँ, 70% को पनि कति त र 60% नै भन्नु न, 60% भन्यो भने कति हुन्छ तपाईँलाई अब यहाँ भने 60% भनेपछि अब 68 पनि कति हुन्छ पत्ता लागिहाल्छ। ल यो बनाउनु होला बन्छ, सिधै एन्सर त पत्ता लागिहाल्थ्यो होइन, सिधै एन्सर त कसरी पत्ता लाग्थ्यो भन्ने तपाईँलाई थाहा छँदैछ होइन। बनाउनुहुन्छ है यसलाई, बन्दैन भने भन्नु होला, एन्सरै निकालिसक्नुभयो। त्यसरी गर्न सिधै 70% भनेर सिधै भन्न पाइँदैन, घटाएरै देखाउनुपर्छ है सल्भिङमा, त्यो कुरा ख्याल गर्नु होला। ल तपाईँहरूको क्लास आजलाई यति नै गरौँ है त, भोलि अब कन्टिन्यू अगाडि बढिहाल्छ, भोलि कन्टिन्यू अगाडि बढिहाल्छ है त। अब ज्योति बहिनीले।